नमस्कार। आज फेरि एउटा विशेष विषय लिएर हजुरहरू समक्षमा म सबिन राई उपस्थित भइरहेको छु र यो एउटा प्रश्न लिएर म उपस्थित भएको छु। त्यो चाहिँ के हो भनेदेखिलाई आज दिनाङ्क 8 तारिक बिहिबारको दिन धेरै फोन आइरहेको छ मेरोमा र त्यही फोनको मार्फतले गर्दाखेरि बाध्य पऱ्यो मलाई यसरी के भन्छ सोसियल मिडियामा आउनको निम्ति। त्यो के हो भनेदेखिलाई आज हाम्रो डिस्ट्रिक्ट हस्पिटलमा बिहान 10:30देखि बत्ती छैन। अब यो बत्ती नहुँदाखेरि जेनेरेटर अपरेटरले जेनेरेटर अपरेट गर्नु पर्यो, तर जेनेरेटरमा पनि तेल छैन। तेल माग्नु पेट्रोल पम्पमा जाँदाखेरि अहिलेसम्म धेरै बाँकी होला सायद, त्यो बाँकीले गर्दाखेरि तेल पनि दिएको छैन। म भन्न चाहन्छु यहाँ जिटिए क्षेत्रीय प्रशासनलाई कि हेर्नुहोस्, तपाईँहरूले कतिसम्म चाहिँ खेलवाड गर्ने हाम्रो मान्छेहरूसँग। आज इमर्जेन्सी परिरहेका छन्, कति मान्छेहरू अपरेसन रुमतिर होला। आज यो बत्ती नहुनाले गर्दाखेरि तिनीहरूको मृत्यु भयो भने भोलिको दिनमा जिम्मा कसले लिने? त्यसैले गर्दा जिटिए प्रशासनलाई म भन्न चाहन्छु, झट्टभन्दा झट्ट तपाईँहरूले हेर्नुहोस्, बत्तीको व्यवस्था गर्नु सक्नु भएन भने कमसेकम तेलको व्यवस्था त गरेर राख्नुहोस्। यो त हस्पिटल हो, हामी अर्को मन्दिर भन्ने गर्छौँ यसलाई। यहाँ हाम्रो मान्छेहरू एउटा आशाले जान्छन्, कतै म बाँचेर फर्किन्छु भन्ने, तर तपाईँहरूको अनदेखाले गर्दाखेरि, तपाईँहरूको यो खालको जुन विचार, हामी त बाँच्यौँ अरू त नबाँचोस् भन्ने सोचले गर्दाखेरि आज अस्पताल जुन भमरीमा परेर जाँदैछ नि, त्यसको के भन्छ रेखदेख गर्ने जिम्मा तपाईँहरूको हुँदा हुँदा पनि तपाईँहरूले अनदेखा गर्दाखेरि यसरी सामाजिक सञ्चालन गर्नु मलाई बाध्य परेको छ। म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, चाँडै नै हाम्रो डिस्ट्रिक्ट हस्पिटलको तपाईँहरूले व्यवस्था मिलाइदिनुहोस्, हाम्रो मान्छेको सुरक्षा गरिदिनुहोस्। यही निवेदन गर्दै आज तपाईँहरूसम्म म बिदा लिन चाहन्छु। धन्यवाद।